अब केटी नै मान्दैन, के गरी बिहे गर्ने?
मनाउनु पर्यो नि त नि।
कति
अहिले चाहिँ कसरी खोज्नु त केटी?
कुरै न, बिहेको कुरै हरायो। अब
अब बिहे नगरी भन्छ,
केटी नै भेट्दैन, कसरी बिहे गर्ने?
बिहे खोज्ने तरिका क्या त अनि बताइदिनु त कसरी गर्नु पर्ने।
तरिका केटी नै तरिकै छैन अहिले, बिहे नै हुँदैन, सकिगयो नि।
होइन, हराएको कुरा खोज्न सजिलो हुन्छ कि हराउँदै नहराएको केटी खोज्न चाहिँ साह्रै गाह्रो थियो।
त्यो गाह्रो,
होइन, भेट्ने पर्थमा नि केटी अहिले कसले चाहिँ बिहे गर्दैछ त? खोइ छैन। योगेन्द्र त्यसै छ, विवेक त्यसै छ, हाम्रो लेखनाथ त्यसै छ, खोइ केटी कहाँ छन्?
सबै बुकिङ भएका भन्छन्।
छैन, केटी नै छैन। छैन भन्दा छन्, बिहे नै हुँदैन।
लेखनाथ काका, लेखनाथले चाहिँ बिहे गर्न खोज्दैछ तर केटी भेटेको छैन।
जति बिहे गर्ने गरिसके अघि अघि गर्नेले
हामीलाई चाहिँ के सुझाव सल्लाह दिनुहुन्छ त हाम्रा उमेरका केटाहरूलाई चाहिँ?
केटी नै छैनन्।
त बिहे नै हुँदैन नि त। अब सकिगयो नि। कस्तो कुरा गर्छ नि केटा, बिहे हुँदैन, पढो पढो त्यस्तै गर त्यस्तै चल्छ। त्यो उसले नि त गरेर रहेछ नि त नारायण काजीले नि। एउटी बाहुनी केटी फकाएर लिएर आइज त स्कुलबाट पऱ्यो भोलि, यहाँ म मजाले टिकी लाएर पैसा दिन्छु, 1-1 हजार दिएर पठाउँ।
पऱ्यो।
केटी चाहिँ ल्याउनु पर्यो, बाहुनकी छोरी ल्याउनु, राम्री भर्खरकी।
अरू के के गुण हुनु पर्यो?
अरू गुण त खै के हुनु पर्यो र? अब अर्थ त के चाल पाउनुपर्छ, पहिले गुण थाहा हुँदैन, ल्याउनु, ल्याएपछि कति आउँछ।
अहिले के भन्नुहुन्छ त हामी जस्ता केटालाई चाहिँ के गर्नु त अब?
तिमीहरू जस्तालाई सक्यौ आफै फकाएर ल्याउनु, प्रथममा केटी छैनन् त के अब भेटिँदैन केटाहरूलाई बिहे गर्नु।
बिहे हुँदैन त्यसो भने अहिलेका केटाहरूको।
अब हुँदैन, केटी नै मान्दैन, मान्ने भए तिनीहरूले ल्याउँदैन थिए।
कसले?
हाम्रो उदाहरण त्यहीँ छ त, मामाले खै ल्याए विवेकले,
विवेक मामा होइन।
र पनि त उसले पनि त केटी नै त थिए, केटी मान्थे भने ल्याइहाल्थे नि, त्यहीँदेखि हो नि। अब केटी हुँदैन मान्दैन भन्ने त
मैले ल्याउँछु कि ल्याउँदिनँ जस्तो लाग्छ।
मैले त खै साह्रै पत्याइनँ। कस्ता कस्ताले त ल्याएनन्, यसले चाहिँ बरु ल्याउँछ क्या र यसले चाहिँ पत्याएन। उसले त हिम्मत गरिसक्यो, अरूले त भएन भने नि माला बाले चाहिँ मागिदिन्छन् भन्ने अड्कल गर्दैछ।
मेरो माउलाका बाले चाहिँ नमागिदिने त।
सक्दैन मालाको बाले केटी मागिदिनु अरे। लिएर आइँदैन, भोलि पर्सि म टिको लगाइदिन्छु भनेको।